साहित्य यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ सुरु गरिएको यस स्पन्दन लाईभ कार्यक्रमको एउटा अर्को श्रृङ्खलामा आज पनि म उपस्थित भइसकेको छु र यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। नेपाली साहित्यको श्रीवृद्धिको लागि सुरुवात गरिएको यस स्पन्दन लाईभ कार्यक्रमलाई दृश्य मार्फत हेरिदिनुहुने सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा हार्दिक अभिवादन नमन गर्दै म आजका साहित्यिक यात्रालाई यहाँ सुरु गर्न चाहन्छु। र म सुरुवातमा एउटा सानो देउडा गीत राखेर यहाँहरू माझबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हे अछाम खोला बाँझो लाउन्या हैन्यौला, आछाम खोला बाँझो लाउन्या हैन्यौला, पाल्पाकी बटी हो काफल पाक्या आइजाउँला, नखाना फलका रुख हैन्यौला, ए नखाना फलका रुख हैन्यौला, डिठक्यालाई पडी हो काफल पाक्या आइजाउँला, डिठक्यालाई पडी हो काफल पाक्या आइजाउँला। डढेलधुरा बैतडीका हैन्यौला, डढेलधुरा बैतडीका हैन्यौला, माझमा पाटन काफल पाक्या आइजाउँला, हात कि रुमाल दिजा हैन्यौला, हात कि रुमाल दिजा हैन्यौला, सम्राडी काटन काफल पाक्या आइजाउँला। हे बागमर्या वर्ष दिन भइगो हैन्यौला, ए बागमर्या वर्ष दिन भइगो हैन्यौला, गाई तर्सनाइ छन काफल पाक्या आइजाउँला, छुट्टिन्या बेलाको माया हैन्यौला, हे छुट्टिन्या बेलाको माया हैन्यौला, आस वर्ष नै छन काफल पाक्या आइजाउँला। हे काठ भन्छे खरसुका स्याउला हैन्यौला, उकाल भन्छे रुख काफल पाक्या आइजाउँला, लगा भन्छे गैलो माया हैन्यौला, नहेर भन्छे मुख काफल पाके आइजाउँला, नहेर भन्छे मुख काफल पाक्या आइजाउँला। हार्दिक हार्दिक धन्यवाद सहित स्वागत गर्दछु र सम्पूर्ण उपस्थित मनहरू नन्दलाल बरालज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी दिलबहादुर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी सुरेश पाण्डे सर हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। हरीश बहादुर साउद, त्यसै गरी राजेन्द्र घिमिरे, लोचन फुलको थुङ्गाज्यू, त्यसै गरी दुर्गा पन्त, चन्द्र थापा, त्यसै गरी जीएम अपी कुस्मी र जीएम अपी कुस्मीज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा र उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक नमन गर्दै म आजको साहित्यिक यात्राको पहिलो कोसेली यहाँ पस्किन चाहन्छु। गजल रहेको छ, कम्युनिस्टले कोल्टो फेरि सर्काएर आयो, कम्युनिस्टले कोल्टो फेरि सर्काएर आयो, कोरी बाटी चट्ट चुल्ठो लर्काएर आयो, कम्युनिस्टले कोल्टो फेरि सर्काएर आयो, कोरी बाटी चट्ट चुल्ठो लर्काएर आयो। दुखी गरिब नेपालीलाई, दुखी गरिब नेपालीलाई हुनुपर्ने छैन अब, दुखी गरिब नेपालीलाई हुनुपर्ने छैन अब, भारत चाइना गई सरकार तर्काएर आयो, भारत चाइना गई सरकार तर्काएर आयो। सीमा मिच्ने जनता मार्ने गर्छ सधैँ भारत, सीमा मिच्ने जनता मार्ने गर्छ सधैँ भारत, के मोदीले ओलीलाई थर्काएर आयो। हेरिराछ भारतले चीनमा गएको ओली, हेरिराछ भारतले चीनमा गएको ओली, छड्के पारी हे यो टाउको मर्काएर आयो। सीमा मिच्ने जनता मार्ने गर्छ सधैँ भारत, के मोदीले ओलीलाई थर्काएर आयो। जति चाइनासँग हात मिलाउँछ नेपाल, जति चाइनासँग हात मिलाउँछ नेपाल, त्यति पिठ्यु नेपालतिर फर्काएर आयो, त्यति पिठ्यु नेपालतिर फर्काएर आयो। कम्युनिस्टले कोल्टो फेरि सर्काएर आयो, कोरी बाटी च्वाट्ट चुल्ठो लर्काएर आयो, कोरी बाटी च्वाट्ट चुल्ठो लर्काएर आयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गजल पठाइदिनु भएको थियो नन्दलाल बरालज्यू, पोखरा 22 पुम्दी भुम्दीका साहित्यिक मन हुनुहुन्थ्यो। उहाँको मिठो गजलका लागि म हार्दिक आभार व्यक्त गर्दै गर्छु र अर्को बसाइमा पनि उहाँबाट यस्तै यस्तै मिठा साहित्यिक कोसेलीहरूको अपेक्षा गर्न चाहन्छु। त्यसै गरी राम देउबाज्यू पनि उपस्थित हुनुभएको छ, उहाँप्रति हार्दिक नमन गर्न चाहन्छु। अब फेरि देउडा भाका आएको छ, म यसलाई उहाँ वाचन गर्न चाहन्छु। यहाँहरूलाई पक्कै पनि देउडा मन पर्छ होला भन्ने मैले विश्वास लिएको छु। हे पाटनको कस्तुरी मृग हाइन्यौला, फर्किन जानेन काफल पाक्या आइजाउँला। पाटनको कस्तुरी मृग हाइन्यौला, फर्किन जानेन काफल पाक्या आइजाउँला। मैले गर्छु ओखतीका कुरा हाइन्यौला, बुझ्यो कि बुझेन काफल पाक्या आइजाउँला। बगाल सुन्दरी पुणो हाइन्यौला, राम्रो हुन्छ तार्या काफल पाक्या आइजाउँला। आजसम्म गर्यौ भन्छौ हाइन्यौला, भन सरकार क्यार्या काफल पाक्या आइजाउँला। नराम्रो पाटनी मैदान हाइन्यौला, धेक्या मोह लाउन्या काफल पाक्या आइजाउँला। म भनी बढ्याको सरकार हाइन्यौला, छाड्या जुठो खान्या काफल पाक्या आइजाउँला। न तम्रो संस्कार चिन्यौ हाइन्यौला, न त विकास बाटो काफल पाक्या आइजाउँला। गरिब घर चुलो बल्या हाइल्याउला, धेकिन कि माटो काफल पाक्या आइजाउँला। आस छैन भरोसा छैन जाली संसारको, आस छैन भरोसा छैन जाली संसारको। कुराकानी धेकिन लाग्या मान्छे अनुसारको। जनबासै कोयली मेरो चित्त रुवाउन कि, जन चम्के जुनेली मेरो मायालाई भुलाउन कि, जनबासै कोयली मेरो चित्त रुवाउन कि, जन चम्के जुनेली मेरो मायालाई भुलाउन कि। म भन्दा प्रचण्ड राम्रो घाम टागिनाले, घाम टागिनाले, म भन्दा प्रचण्ड राम्रो घाम टागिनाले।
उकाला हिँडेका हौ कि जेल सकिनाले, जनबासै कोयली मेरो चित्त रुवाउन, जन चम्कै जुनेली मेरो मायालाई भुलाउन कि। धेरै धेरै आभार व्यक्त गर्न चाहे। यो देउडामा मैले लय मिसाएँ र यहाँहरूप्रति म आभारी छु सबैप्रति। र राम देउबाज्यूको यो मिठो देउडा गीत थियो र मैले यहाँ वाचन गर्ने कोसिस गरेँ। म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु राम देउबाज्यूलाई। र त्यसपछि म फेरि अर्को गजलतिर लाग्छु। तरङ्गित हुन्छु बिहान भएपछि, तरङ्गित हुन्छु बिहान भएपछि, भयभीत हुन्छु बिहान भएपछि, तरङ्गित हुन्छु बिहान भएपछि, भयभीत हुन्छु बिहान भएपछि। अपराध अनुसन्धान कस्तो कस्तो, अपराध अनुसन्धान कस्तो कस्तो, हो चिन्तित हुन्छु बिहान भएपछि, हो चिन्तित हुन्छु बिहान भएपछि। भो चाहिँदैन माया, भो चाहिँदैन माया सिबायको माया, भो चाहिँदैन माया सिबायको माया, हतोत्साहित हुन्छु बिहान भएपछि, हो चिन्तित हुन्छु बिहान भएपछि, हो चिन्तित हुन्छु बिहान भएपछि। बलात्कारी संरक्षण गर्दैछ सरकार, बलात्कारी संरक्षण गर्दैछ सरकार, अहो चकित हुन्छु बिहान भएपछि। किन कानुन हातमा लिन्छन् मान्छेहरू, किन कानुन हातमा लिन्छन् मान्छेहरू, साह्रै दुखित हुन्छु बिहान भएपछि, साह्रै दुखित हुन्छु बिहान भएपछि। फेरि पनि क्रान्ति चाहन्छ फुलको थुङ्गा, फेरि पनि क्रान्ति चाहन्छ फुलको थुङ्गा, रक्त रञ्जित हुन्छु बिहान भएपछि, साह्रै दुखित हुन्छु बिहान भएपछि, रक्त रञ्जित हुन्छु बिहान भएपछि। वाह वाह, धेरै मिठो एकदमै सान्दर्भिक गजलका लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रा साहित्यिक मन लोचन फुलको थुङ्गाज्यूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहे लोचन फुलको थुङ्गाज्यूलाई। र मैले फेरि अब अर्को गजल यहाँ वाचन गर्न मुक्तक रहेको छ। लुरे गौतम भन्नुभएको छ, नमस्कार, म भूपाल विष्ट रुकुम सिमलीबाट मुक्तक भन्नुभएको छ। हो हो म रोएको पनि याद छ, हो हो म रोएको पनि याद छ, आँसुले मुख धोएको पनि याद छ, हो हो म रोएको पनि याद छ, आँसुले मुख धोएको पनि याद छ, हो हो म रोएको पनि याद छ, आँसुले मुख धोएको पनि याद छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो मुक्तक रहेको थियो र यस्तै यस्तै मुक्तक र गजल अनि गीतहरूका लागि म सधैँ प्रतीक्षारत रहनेछु। यहाँहरूकै मायामा यो कार्यक्रम अगाडि बढ्दै गइरहेको छ। अब म अर्को एउटा शार्दुल विक्रीडित छन्दको कविता यहाँ वाचन गर्न चाहन्छु। भर्छन् रे फुलले सँगै रिबनले त्यही मात्र काटिन्छ रे, पैसामा पैसामा पदमा सदा रहरमा यो देश साटिन्छ रे। माया भाव रहेन लौनैनमा मूर्खै भए ती जन, अहिले जात भयो प्रमुख अतिथि प्यारो छ उद्घाटन। चिन्ता छैन कतै यहाँ मुलुकमा बुझ्थे कहाँ के गरी, अग्ला पर्वत होस् पहाडतिर नै या त्यो तराईभरि। स्वप्न साथ सजाइरहन्छ दिनमै यस्तै भयो झन्झन, अहिले जाल भयो प्रमुख अतिथि प्यारो छ उद्घाटन। धारा होस् अथवा कुवा, धारा होस् कुवा इनार, सडकै चर्पी र शौचालय, पानी मूल कुलो बिहान बिजुली बाटो र विद्यालय। हेर्दै साहित्यमा सदा बहकिने प्रसाद छाप्रोपन, अहिले जात भयो प्रमुख अतिथि प्यारो छ उद्घाटन।
अगाडि मन्दिर होस् तथापि घरको छानो सजाए पनि, कस्तो माग हुने सदा सडकमा बाजा बजाए पनि। खेल्दा खेल कुनै सुरु रिबनमै तयार हाँसिकन, अहिले जात भयो प्रमुख अतिथि प्यारो छ उद्घाटन। औधीमा त छ रे घमण्ड पनि ता बढ्दैछ आडम्बर, के को दृष्टि हुने उदारपनमा यो देश भो थरथर। हरदम चित्त सदा सुखै सयलमा बन्दै गयो मर्दन, अहिले जाल भयो प्रमुख अतिथि प्यारो छ उद्घाटन। बढ्ने इज्जत रे सदा रिबनमा त्यही साथ कैँची हुँदा, के को अर्थ हुने बुझे मुलुकमा माटो बिरामी हुँदा। ताली गडगड बज्छ मञ्च बिचमै बेजोडमा दन्दन, अहिले जात भयो प्रमुख अतिथि प्यारो छ उद्घाटन। जस्तै पागल मूर्ख या त लठुवा सत्ता भए भइगयो, पानी ज्ञानी शिक्षित या चरित्र असली जो जो थियो गइगयो। लङ्का या कुरुक्षेत्र होस् मथुरा जस्तै सबै शासन, अहिले जात भयो प्रमुख अतिथि प्यारो छ उद्घाटन। तिर्दै दस्तुर मात्र आज जनता उठ्नै नसक्ने भए, शास्ति भो जनता परे सकसमा ती आज लुट्दै गए। अहिले जात भयो प्रमुख अतिथि प्यारो छ उद्घाटन। के हो तन्त्र बुझेन आज अति भो बाँकी रह्यो रोदन। अहिले जात भयो प्रमुख अतिथि प्यारो छ उद्घाटन, प्यारो छ उद्घाटन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्यारो छ उद्घाटन डिलबहादुर महरा ज्यूको यो मिठो कविताका लागि र बीचमा सानो प्राविधिक गडबडी हुन गएकोमा क्षमा पनि चाहन्छु। त्यसै गरी म अब अर्को रचना पनि यहाँ वाचन गर्न चाहन्छु र त्यो पनि कविता रहेको छ। बालकृष्ण खनालज्यूको कविता रहेको छ। पूर्ण रावल दाईको खेतको पानाबाट भन्नुभएको छ। निर्धाका खेतको पानी सुकाई कहाँ जाँदो भई, निर्धाका खेतको पानी सुकाई कहाँ जाँदो भई, भोकका भागको खाना बुकाई कहाँ जाँदो भई। जाडी छ नरन्या घर छ नओढ्न्या सिरक छ, जाडी छ नरन्या घर छ नओढ्न्या सिरक छ, नबाल्नु बालिजा आगो धुर्काई कहाँ जाँदो भई, उइल जैकी शत्रु भन्याउ उसै तु भई अच्याल, हाम्रा ठाडा टाउका कना झुकाई कहाँ जाँदो भई। यसलाई डेउडा लयमा मिसाउन खोजेको मैले यहाँ मिलेन। निर्धाका खेतको पानी सुकाई कहाँ जाँदो भई, निर्धाका खेतको पानी सुकाई कहाँ जाँदो भई, भोकाका भागको खाना बुकाई कहाँ जाँदो भई, भोकाका भागको खाना बुकाई कहाँ जाँदो भई, निर्धाका खेतको पानी सुकाई कहाँ जाँदो भई, भोकाका भागको खाना बुकाई कहाँ जाँदो भई। जाडी छ नरहन्या घर छ नओढ्न्या सिरक छ, जाडी छ नरहन्या घर छ नओढ्न्या सिरक छ, नबाल्नु बालिजा आगो धुकाई कहाँ जाँदो भई, नबाल्नु बालिजा आगो धुकाई कहाँ जाँदो भई। उइल जैकी शत्रु भन्याउ उसै तु भई अच्याल, उइल जैकी शत्रु भन्याउ उसै तु भई अच्याल, हाम्रा ठाडा टाउका कन झुकाई कहाँ जाँदो भई, हाम्रा ठाडा टाउका कन झुकाई कहाँ जाँदो भई।
न हाँस्या पगडी न हात्या पगडी दियौँ, न हात्या पगडी दियौँ, बस्या कुर्सी दियौँ, न हात्या पगडी दियौँ, बस्या कुर्सी दियौँ। यही नहरी यसो अवसर चुकाई कहाँ जाँदो भई, केही नहरी यसो अवसर चुकाई कहाँ जाँदो भई। झिक्कै भोकाइ गइरहेछै नाइ झेल बस्ने बेला, झिक्कै भोकाइ गइरहेछै नाइ झेल बस्ने बेला, झिक्कै भोकाइ गइरहेछै नाइ झेल बस्ने बेला। हर्नु हरी अब त्यो मुख लुकाई कहाँ जाँदो भई, हर्नु हरी अब त्यो मुख लुकाई कहाँ जाँदो भई, हर्नु हरी अब त्यो मुख लुकाई कहाँ जाँदो भई। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिठो गजल थियो र भाषिक कठिनाइको कारणले मैले केही उच्चारणमा फरक पारेको भए माफी चाहन्छु। बालकृष्ण खनालज्यूको एकदमै हाम्रो डोटेली भाषामा रहेको गजल मैले यहाँ वाचन गरेँ। उहाँलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै गजलहरूको फेरि पनि म अपेक्षा राख्दछु। त्यसपछि म उहाँकै शार्दुल विक्रीडित छन्दको अर्को कविता यहाँ वाचन गर्न चाहन्छु। तिम्रो काख भए पुग्यो अरू कुनै चाहिन्न कोही पनि, तिम्रै नाम जपेर मर्न म सकूँ नेपाल आमा भनी। दर्शन पाऊ सधैँ हिमाल चुलीको बस्थे ऋषिले जहाँ, सोच्दै मानवको भलो शिखरमा गर्थे तपस्या तहाँ। यस्तो देश छ छैन सुन्दर कतै संसारमा जान्दिन, यस्तो स्वर्ग कतै यो जगतमा होला भनी ठान्दिन। पानी बग्छ यहाँ हिमाल चुलीको पग्लेर मातृसरी, वायु चल्छ सधैँ चिसो शिखरको नितान्त वर्षैभरि। छाँगा छन् छहरा तलाउ झरना खोला कतै जङ्गल, मेरो देश छ स्वर्ग झैँ बुझ तिमी आनन्दको मङ्गल। जन्मे शङ्करले यसै भुवनमा कैलाशको काखमा, छोरीको रूपमा हिमाल मुनिकी थिन पार्वती साथमा। फुल छन् फुल जता कतै झिलिमिली पाखा पखेराभरि, हेर्दा लाग्छ पुरै हिमाल चुलियो हो कि बगानै सरी। झल्किन्छन् रविले प्रभात नहुँदै हिमालमा सुन्दर, छाएको खरले अनन्त शीतलो त्यहीँ छ मेरो घर। खेल्छन् आँगनमा रमाई वनका आएर जन्तुहरू, ठुलो जङ्गलमा छ धेर हरियो खाँदैन मेरो सरू। साथी हुन् वनका जनावरहरू मेरो नजिकका अति, खान्छन् पेटभरि अगाई वनकै गर्दैन मेरो खती। बस्छौँ जात अनेक यो मुलुकमा मिलेर एकै बनी, आफन्तै हुन गई नजिक नजिकै दाइ र भाइ भनी। छेत्री बाहुन सब अनेक थरीका राई र लिम्बूहरू, गाह्रो भो सबको खुट्याउन यहाँ जाति कति छन् अरू। धेरै जात मिलेर फुल्दछ यहाँ गाउँ र बस्तीभरि, हेर्दा लाग्छ अचम्मको समर यो साँच्चै उद्यानै सरी। संसारैभरिमा अति रमणीय नेपाल हो सुन्दर, छाएको खरले हिमाल नजिकै त्यहीँ छ मेरो घर। छाएको खरले हिमाल नजिकै त्यहीँ छ मेरो घर। धेरै धेरै धन्यवाद दिन चाहन्छु। बालकृष्ण खनालज्यू टिकापुर कैलालीबाट हुनुहुन्थ्यो। यसपछि म रवि खड्का रोदन सरलाई हार्दिक नमन गर्न चाहन्छु। यहाँ अहिले जोडिनुभएका अन्य सम्पूर्ण साहित्यिक मनहरू सम्पूर्णमा मेरो नमन छ। यसपछि फेरि म अर्को रचनातिर जान्छु र रचनाहरू निकाल्ने क्रममा केही प्राविधिक समस्या भएकोले ढिलो हुन गएकोमा म क्षमा प्रार्थी छु। यसपछि रहेको छ देउडा। को सोधन्छ आराम थकाइ हैन्यौला, को सोधन्छ भोक काफल पाक्या आइजाउँला, को सोधन्छ भोक काफल पाक्या आइजाउँला, फेरि जन्म कहाँ पाइन्या हो हाइन्याउला, फेरि जन्म कहाँ पाइन्या हो हाइन्याउला, हिजो तम्रा कोख काफल पाक्या आइजाउँला, कसरी हलुको बनाऊ हाइन्याउला, मनकी धर्जा धर्जा काफल पाक्या आइजाउँला, मनकी धर्जा धर्जा काफल पाक्या आइजाउँला, इजु कातिरुला अब हाइन्याउला, इजु कातिरुला अब हाइन्याउला, दुध धाराको कर्ज काफल पाक्या आइजाउँला। हे कुटीको उज्यालो निमी केलाई पडी छाया, कुटीको उज्यालो निमी केलाई पडी छाया, कैलो क मिलला अब इजु तम्रो माया, कैलो क मिलला अब इजु तम्रो माया। इजुका कोखै छुटी जिन्दगी नाश भयो, इजुका कोखै छुटी जिन्दगी नाश भयो, न इजुको माया ममता न पेट गाँस भयो। न धीर्ज बैरागी मन न धीर्ज जो बन, इजुका मायाले हो कि मन भयो दो मन, इजुका मायाले हो कि मन भयो दो मन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिठो पुनः अर्को देउडा प्राप्त गरेको थिएँ राम देउबाज्यूको, यसलाई म हार्दिक आभारसहित वाचन गरेको निवेदन गर्न चाहन्छु। यसपछि म अर्को एउटा कविता वाचन गर्न चाहन्छु। सानो पाठो मुनु नुनु भनी काव्य के पाठ गर्छ, होला बाठो सरल मनले प्यारको आश गर्छ। आमा होलिन परतिर कतै भोकले पेट दुख्दा, बोलाएको मुनु मुनु भनी लाग्छ आमा नदेख्दा। सुन्दै मजासित मगनमा प्रेमको काव्य पाठ, आमा बारे कुशल कविको कल्पना छालबाट। आएकोमा चपल मनमा चाहनाको सुनामी, सानो बच्चा किन करुण छ सोच्छ आत्माभिमानी। भोकी आमा वरपर कतै घाँस चर्दै रहेकी, होलिन पक्कै उदर भरिदा प्यास मेट्दै गरेकी। पक्कै आई सहज ममता पोख्दछिन् भक्षधारा, सानो बच्चा मुनु मुनु गरी माग्न थाल्छौ सहारा। आमा बच्चा मिल अब दुवै गोठमा हेर जाऊ, आइन् अहिले सुखद पलमा हाँस नाची रमाऊ। आमाका छन् सदैव बहुतै पग्लिएका हुनाले, बग्छन् आफै तरर अझ झन आज बच्चा रुनाले। सानो पाठो सरल विनयी प्रेमका पास I, गर्दा गर्दै मुनु मुनु खुबै लाग्छ हाँसो मलाई।
भाषा जो हो मुनु मुनु भनियो डाक्नु पर्ने चामा, आमा बच्चा पुलकित बने स्वाद हो यो धरामा। आमा बच्चा पुलकित बने स्वाद हो यो धरामा। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिठो कविता मन्दाक्रान्ता छन्दमा रहेको थियो। अविचल आस्था मणिज्यूको रहेको थियो। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि म पुनः अर्को कवितातिर वाचनतिर लाग्न चाहन्छु। मैले अनुष्टुप छन्दमा मन्दाक्रान्तामा भने माफ गर्नुहोला, मैले अनुष्टुप छन्दमा यो पढेको थिएँ यो कविता। यसपछि अर्को कविता रहेको छ। सबै सत्य सबै हाँसो आमामा छ समाहित, म आमा भवमा चोखो आएकी आज माइत। म जो फुल फुले नित्य चेतनामा नयाँ घना, गरौँ पूजा सबै भन्छन् तामझाम छ योजना। आहा सुन्दरता सारा दैवबाट खन्याइए, मनोवाञ्छा सबै पुग्दा दीप्त अवतार यो लिए। बगेका छन् नदी धारा, बगेका छन् नदी धारा, आँसु मैले बगाउँछु, म आमा छु रमाएकी प्रेम गर्न सघाउँछु। ममा निष्ठा तथा धर्म मर्म कर्म समान छ, उदाएर जसै आए सभ्यतामा बिहान छ। सधैँ निष्ठा सम्हालेर बनेकी वाद्यवादन, कुमारीमा उमारेकी आमा बन्ने मुरादमा। मनै आस्था समेटेर बनेकी नव्य नायिका, छ यो वृत्त समातेर मेरो यो भव्य नाटिका। म सौन्दर्य यथा नाम आशा संचार साधन, छु आभा साथमा एउटी गौरी गङ्गा प्रसाधन। जहाँ जान्छु उतै लान्छु विश्वेश्वरीय चालमा, छु राखेकी सबै विश्व प्रेमको अङ्कमालमा। 84 लाख जन्मैमा लाख लाख भुरा थिए, मनै कोमल आत्मा हुँ मातृकाख सबै लिए। चढेकी छु उज्यालोमा दीप्तिमा नव्यता कला, मनै टेक्दछु ओह्राली लौरा भाव नयाँ पला। अनायासै कतै चन्द्र सूर्यले कोख माग्दछन्, कृपाले नै महामाया मातृ स्नेह पलाउँछन्। छु मानेकी अहो भाग्य विश्वकी जननी हुन, सदा उन्मुक्त आस्थामा पाए स्नेह सजाउन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिठो कविता रहेको थियो। म फेरि अर्को कविता या वाचन, गजल वाचन गर्न चाहन्छु। तस्करले त जङ्गल बेच्छ, नदी सरकार बेच्छ। तस्करले त जङ्गल बेच्छ। यहाँ हामीसँग राम देउबा सर जोडिनु भएको छ। म त्यो गजल पछि जोड्नेछु। नमस्कार हजुर।
हजुर सर, नमन, साहित्यिक अभिवादन। मलाई जोडिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु स्पन्दनमा।
हजुर हजुर, स्वागत छ हजुरलाई। हजुरको माया जारी छ र मैले यहाँलाई जोड्न पाएकोमा म पनि हार्दिक आभारी छु।
एकदम सर, तपाईँको त्यो देउडा लय वाचन गर्दाखेरिको एकदम जोस जागेर एकदम आयो सर मलाई पनि। हुन त मैले देउडा पठाएको छु, पठाउन त यो, तर म पनि आज गजल भन्दा नि देउडा नै वाचन गरौँ कि भन्ने अनुमति चाहन्छु सर।
हजुर, एकदम हामी देउडामा अति खुसी छौँ। हजुरको देउडा एकदमै मार्मिक छ र यहाँको देउडा वाचन पनि सुन्न पाए म झनै आभारी हुने थिएँ। धन्यवाद सर, सुरु गरौँ।
हुन्छ सर, म सुरु गर्छु सर।
हजुर हस्।
हाइन्यौला भन्नेमै सुरु गर्छु सर।
हजुर हस्, धन्यवाद।
हात काट्या रगत आउँछ हैन्यौला, सिलाया सिलान्छ काफल पाग्या तायौला, भित्री घाउलाई कोधे गन्छ हैन्यौला, परानी गलन्छ काफल पाग्या तायौला, पानी पड्या रोपाइ हुने हैन्यौला, बिउछ सिमारको काफल पाग्या तायौला, औषधि केही पनि छैन हैन्यौला, मनका बिमारको काफल पाग्या तायौला, बग्ने आँसु बगिरहन हैन्यौला, पानीका मूल सरी काफल पाग्या तायौला, सम्झना तेरै छ सुवा हैन्यौला, कमलो रासरी काफल पाग्या तायौला, मुटु र कलेजो चाटी हैन्यौला, गाई गई सुवा बाई गई काफल पाग्या तायौला, आउँछु भनी भेटे कि होइ हैन्यौला, गाली माम खाइ गई काफल पाग्या तायौला, बाटालाई चौतारी निर हैन्यौला, बाटालाई चौतारी निर हैन्यौला, पानीको धारो छ काफल पाग्या तायौला, तासुवालाई सुखै सैल हैन्यौला, यहाँ मलाई गाह्रो छ काफल पाग्या तायौला, यहाँ मलाई गाह्रो छ काफल पाग्या तायौला, फागको जमारी मौरो हैन्यौला, फर्की चिलला कि लौ मैले के भने भणबाज, पाटन चर्न्या कस्तुरीको हैन्यौला, दर्शन मिलला कि काफल पाग्या तायौला, बिन्द्रावनका आठ्या कुहिरो हैन्यौला, बर्सिन लाग्यो झरी काफल पाग्या है आइजाउँला, साईको माया राखेको छु हैन्यौला, यही मुटुमा भरी काफल पाग्या तायौला। सर म अब अन्तिममा भन्छु।
हजुर हजुर।
सिमलका भुवा राम्रा हैन्यौला, कपास राम्रा प्याउला काफल पाग्या तायौला, सुवाले परानी दिया हैन्यौला, चोखो माया दिउँला काफल पाग्या तायौला, चोखो माया दिउँला काफल पाग्या तायौला। हजुर सर,
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो बसाइ रह्यो देउडाको बसाइ, र पुनः पनि म यस्तै देउडा सहित र अन्य गजल कविता सहित हजुरको उपस्थितिको लागि सधैँ आशामा रहनेछु।
एकदम सर।
अहिलेलाई
हुन्छ सर, हुन्छ सर, एकदम हजुरलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद, यहाँ प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई धन्यवाद। सुदूरपश्चिमेली देउडाहरू खासै पूर्वतिरका हाम्रा साहित्यकारहरूले खासै बुझ्दैन, बुझ्नु पनि हुन्न होला सायद लाग्छ मलाई। जे भए पनि मैले वाचन गरेँ, सुदूरपश्चिमको एउटा झल्किने र हाम्रो परिवेशमा यस्तै देउडा गीतहरू बढी वाचन हुने, एकदम रमाइलो लाग्ने पल क्षणहरू ती सम्झिने, बालापनको बचपनको यादहरू आउने, जो जुन जुन अवस्थामा भए तापनि सुदूरपश्चिमलाई एउटा झल्किने देउडा नै एउटा अग्र स्थानमा भएको कारणले गर्दाखेरि सर एउटा डोटेली हिसाबको डोटेली कार्यक्रम अनुसार नै चलाउने यो स्पन्दन कार्यक्रम भएको कारणले गर्दाखेरि मैले देउडा वाचन गरेँ।
हजुर
सायद सम्पूर्ण साहित्यिक प्रेमीहरूले बुझ्नु भएन होला, यहाँको लागि क्षमा चाहन्छु। र हुन्छ सर, म अहिलेलाई छुट्टिन्छु।
हस्,
धन्यवाद दिनु भएकोमा। हस्, शुभरात्रि, शुभ पल।
म पनि हामीलाई त देउडा एकदमै मनपर्छ र अब बुझ्न नसक्नु भएको, भाषिक कारणले बुझ्न नसक्नु भएको सम्पूर्ण साहित्यिक मनहरू अहिले जो उपस्थित हुनुहुन्छ उहाँहरूप्रति म पनि क्षमा चाहन्छु र हजुरसँग बिदा हुन्छ। हस्, धन्यवाद।
हस् सर, शुभरात्रि, शुभ पल।
हजुर, धन्यवाद। यसै गरी अब हामीसँग जोडिन चाहनेहरूका लागि मैले यहाँ अप्सन खोलिसकेको छु र म एउटा गजल लिन चाहन्छु। तस्करले त जङ्गल बेच्छ, नदी त सरकार बेच्छ, यो वाचन भइसकेको गजल परेको छ र यसका लागि योभन्दा पनि म अगाडिको एउटा अर्को कविता यहाँ रहेको छ। पवन कार्कीज्यूको कविता रहेको छ, साहित्यमा रम्छु भन्ने शीर्षक छ, म कविता शीर्षक रहेको छ, शार्दुल विक्रीडित छन्दमा। राम्रा वाचनमा हरेक कविता मिठासमा बग्दछन्, राम्रा श्लोकहरू उठेर लयमा बासना अहो छर्दछन्। तिम्रा वाचनमा समस्त जगयो झुम्ने सदा गर्दछ, आहा कोकिल कण्ठले पवनको पीडा सधैँ हर्दछ। जसले पोख्छ सधैँ सिचेर पसिना, भोकैले नै मर्दछन्, भोकै तिनै मर्दछन्। उल्फाको धनमा डकार जसले राजा उनै बन्दछन्। रोगीमा अझ रोग बढ्छ किन हो, भेट्दा ठुला डाक्टर, पैसाको भुमरी सबैतिर यहाँ मान्छे कहाँ बस्छ र। देउता मन्दिरमा लुकेर किन हो झन मग्नमा बस्दछन्, सेता वस्त्र भिरेर पण्डितहरू भेटीतिरै मस्त छन्। कालो कोट लगाउने वकिलले फोक्सो चिथोर्ने यहाँ, जिउँदो लास नयाँ भयो सहरमा, यो बस्दैन मान्छे जहाँ। घुम्ने ठाउँ रहेन यो सहरमा, जाला कसोरी दिन, होला सुख भनेर ढुक्क रहने आएन नौला दिन। तिम्रो जादु समान कण्ठ लहरी सुन्दै बसेको छु म, साँच्चै कि रहेछौ कवि हृदयकी संसारमै मान्दछु। जाला चुस्त बतासको लहर त्यो पाखा पखेराभरि, नौला पुष्पलता बसन्त वनमा निस्के नयाँ मञ्जरी। खोला ताल तलाउका जलभरि सौन्दर्यता भेट्छु म, राम्रा कञ्चन साधना दिन दिनै साहित्यमा मर्छु म। धन्यवाद, नमस्कार भन्नुभएको छ। हार्दिक हार्दिक नमस्कार र यो मिठो कविताका लागि म पवन कार्कीज्यूलाई धनकुटाबाट हुनुहुन्छ र हाल प्रवासबाट पठाइदिनु भएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँप्रति म हार्दिक आभार व्यक्त गर्दै अर्को फेरि कवितातिर म जान्छु। अर्को कविता शम्भु गजुरेल झुटो भगवान भन्ने छ। शीर्षक छन्द पञ्चचामर। म खोज्छु देवको कथा डुलेर पन्थ पन्थमा, बताउँदैछु मुक्तिको सुमार्ग भिन्न अर्थमा। कुरान वेद चर्चका अपार शब्द रासमा, दरिद्र बस्दछन् सदा अनाजको तलासमा। म खोज्छु देवको कथा डुलेर पन्थ पन्थमा, बताउँदैछु मुक्तिको सुमार्ग भिन्न अर्थमा।
पुराण वेद चर्चका अपार शब्द रासमा, दरिद्र बस्दछन् सदा अनाजको तलासमा। छ भव्य देवधाममा सुवर्ण छत्र चामर, छ भव्य देवधाममा सुवर्ण छत्र चामर, छ वासना जताततै सुगन्धको बरोबर, छ वासना जताततै सुगन्धको बरोबर। सढेर जान्छ गर्भमा प्रसाद पादुकाभरि, सढेर जान्छ गर्भमा प्रसाद पादुकाभरि, करोड भक्त मर्दछन् हुकेर ढुकेर द्वार हे हरि, करोड भक्त मर्दछन् ढुकेर द्वार हे हरि। बसेर देव दैत्यमा बनेर पीठ मालिक, बसेर देव दैत्यमा बनेर पीठ मालिक, फुकेर भ्रान्ति शान्तिको सजाउँदैछ शालिक, फुकेर भ्रान्ति शान्तिको सजाउँदैछ शालिक। छ आड धर्मको सदा चलाउँदैछ चाबुक, घुमेर नित्य आरतले चढाउने सुधामृत, चढाउने मजारमा हिरा भनेर च्यादर, बजाउने अजानमा कुरान नै बराबर। छरेर मन्द भावना फिजाउँदै नसाया, लडाउने ठुला भएछ दिन नालमा सदा। कता छ देवता यहाँ दयार्थ मुक्ति मार्गमा, कहाँ छ सभ्य पादरी छ मौलवी भलो कहाँ। लुटिन्छ चोक चोकमा अनेक धर्म जालले, करोड पेट द्वारमा ढले कठोर भोकले। लुटिन्छ चोक चोकमा अनेक धर्म जालले, करोड पेट द्वारमा ढले कठोर भोकले, करोड पेट द्वारमा ढले कठोर भोकले। धेरै धेरै धन्यवाद शम्भु गजरेल सरज्यूलाई। म यो पञ्चचामर छन्दको एकदमै मिठो कविता वाचन गर्न पाएँ, यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तिमीलाई यो कुरा बारम्बार कति भन्ने, तिमीलाई यो कुरा बारम्बार कति भन्ने, कसैको लागि राम्रो होइन ज्यादती भन्ने। तिमीलाई यो कुरा बारम्बार कति भन्ने, कसैको लागि राम्रो होइन ज्यादती भन्ने। बेला बेला लोभ्याउँछौ अनेकौं बहानामा, बेला बेला लोभ्याउँछौ अनेकौं बहानामा, म सोचिरहेछु तारा भन्ने कि पार्वती भन्ने, म सोचिरहेछु तारा भन्ने कि पार्वती भन्ने। सही सिकाए पनि गलत मान्छन् मैले, सही सिकाए पनि गलत मान्छन् मैले, अकमक्क छु भाग्य भन्ने कि मती भन्ने। म सोचिरहेछु तारा भन्ने कि पार्वती भन्ने, अक्कमक्क छु भाग्य भन्ने कि मती भन्ने, अक्कमक्क छु भाग्य भन्ने कि मती भन्ने। सम्बन्धहरू बलियो होस् पुग्यो मलाई, सम्बन्धहरू बलियो होस् पुग्यो मलाई, जीवनमा आउँछ जान्छ सम्पत्ति भन्ने, जीवनमा आउँछ जान्छ सम्पत्ति भन्ने। बेला बेला लोभ्याउँछौ अनेकौं बहानामा, म सोचिरहेछु तारा भन्ने कि पार्वती भन्ने। लडाउने बाटो देखाउने पनि त चाहिन्छ, लडाउँदै बाटो देखाउने पनि त चाहिन्छ, दुई चार दुश्मन नभएमा के प्रगति भन्ने, दुई चार दुश्मन नभएमा के प्रगति भन्ने, लडाउँदै बाटो देखाउने।